दैनिक स्वर्गीय मन्ना अप्रिल 23। असल जमिनमा परेकाहरू चाहिँ ती हुन् जसले वचन सुनेर त्यसलाई भलो र असल हृदयमा सम्हालिराख्छन् र धीरजसँग फल फलाउँछन्। लुका 8:15 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। बलिदान गर्ने प्रत्येक व्यक्ति नम्र, विनयशील, सिकाइनमा सहज हुने किसिमको हुनुपर्दछ, अन्यथा चाँडै नै ऊ बाटोबाट बाहिर हट्नेछ। उसले धैर्यताको रेखामा प्रभुको अनुग्रह विकास गर्न पनि सिक्नुपर्दछ, किनकि निश्चय नै आफूलाई इन्कार गर्न र प्रभुको कारण वा उहाँका केही जनहरूलाई हानि नगरिकनै अन्यायलाई रोक्ने अरू कुनै माध्यम नभएको कुनै समयहरूमा त्यस्तो अन्यायको सामना गर्न पनि धैर्यता चाहिन्छ। यसले भातृदयाको विकास र शब्दहरूमा भन्नुपर्दा हाम्रो हृदयहरू अनि जीवनहरूमा परमेश्वरको पूर्ण इच्छाको विकासलाई पनि बुझाउँदछ। नामले प्रेम, जुन चाहिँ हामीले हाम्रो सांसारिक काम पुरा गर्नु अगावै धैर्य र विजय गराइन सक्ने मापनमा विकसित भएको हुनुपर्दछ।